Let us suppose a plane mirror XY in which a ray applied AO incident and reflects along OB, OB बाट reflects भयो with glancing angle G and deviation angle delta. After rotating the plane mirror with angle theta, the ray reflects back along OB dash by making glancing angle कति हुन्छ ल भन त? Glancing angle सारिकाले भन।
G plus theta. G plus theta.
Yes, G plus theta हुन्छ। G plus theta हुन्छ glancing angle and deviation angle. Deviation angle कति हुन्छ? Angle
Theta
delta dash है। अहिलेको डेभिएसन एंगल डेल्टा, अहिलेको डेभिएसन एंगल डेल्टा ड्यास, यो रोटेट भइसकेपछिको डेभिएसन एंगल है। अब नाउ भन्ने, now the angle between reflected ray before and after है, before and after rotation, beta is equal to कति हुन्छ त भन्दा beta is equal to delta dash minus delta. This is equation number first, पहिलो इक्वेसन भयो। Now according to the relation between glancing angle and deviation angle है, glancing angle and deviation angle, delta is equal to twice g.
Sir Shobhit चिलुवाललाई accept गरिदिनु रे।
Before rotation, this is equation number 2 है, and delta dash is equal to twice g plus theta. यो आफ्टर रोटेसन है।
सर शोभित भन्नेलाई उस गरिदिनु रे कि एक्सेप्ट गरिदिनु।
हजुर, ए शोभितलाई
हजुर।
ल भनेपछि G delta dash is equal to g plus theta after rotation. This is equation number 3. तिनटा इक्वेसन आयो। पहिलो इक्वेसन बिटा जुन हामीलाई निकाल्न पर्ने छ डेल्टा ड्यास माइनस डेल्टा, दोस्रो equation delta is equal to twice g, र तेस्रो इक्वेसन आयो delta dash is equal to twice g plus theta. त्यो चाहिँ हाम्रो रिलेसन बिट्विन ग्ल्यान्सिङ एंगल र डेभिएसन एंगल। अब equation 1, 2 and 3 use गरौँ है त। Using equation 1, 2 and 3, 1, 2 and 3 we get तिनटा इक्वेसन मिलायो भने के आउँदो रहेछ हेर त। Beta is equal to delta dash भनेको twice g plus theta minus delta भनेको twice g। ल क्यान्सल गर। अब कति आउँदो रहेछ? Beta is equal to 2g plus twice 2 theta minus 2g। 2g 2g cancel छ। Finally we get one relation beta is equal to twice theta, which proves our relation, which proves law of rotation of light.
ल यो फिगर आफै बनाएर आफै प्र्याक्टिस गर्ने। र इक्जाममा सोधेको छ, के भनेर सोधेको छ भने state and prove law of rotation of light भनेर सोधेको छ। त्यही भएर यसलाई चाहिँ धेरैभन्दा धेरै प्र्याक्टिस गर्ने। कन्फ्युज भयो भने नेक्स्ट क्लासमा म सिकाउँछु अझै यसलाई है। र फिगरमा अलिकति कन्फ्युजिङ छ यो, त्यही भएर तिमीले प्र्याक्टिस घरमा गरेनौ भने यो बुझिन्न। ल अब यो प्लेन मिररको एउटा ल मैले लेखेँ, यो ल अफ रिफ्लेक्सन, हामीले रिफ्लेक्सन पढ्दैछौँ, प्लेन मिरर रिफ्लेक्सन। प्लेन मिरर रिफ्लेक्सनमा अब प्लेन मिररका केही पोइन्ट्सहरू छन् जुन हामीले याद गर्नुपर्ने, ती पोइन्ट्सहरू डिस्कस गर्छौँ अलिकति हामी। सम नोट्स भनेर लेखौँ न, नोट्स भनेर लेखौँ। नोट नम्बर फर्स्ट, जस्तै एउटा प्लेन मिरर छ, प्लेन मिररको फोकल लेन्थ भनेको थाहा छ तिमीहरूलाई? फोकस भनेको कसलाई थाहा छ? फोकस भनेको कुनै पनि इन्फाइनाइटबाट आएको रेहरू एउटा पोइन्टमा सेन्ट्रलाइज अथवा केन्द्रित कन्भर्ज हुन्छन् भने त्यो कन्भर्जिङ पोइन्टलाई हामीले फोकस भन्छ क्या। हामीले फोकस, क्यामेराको फोकस मिलाउने भन्छौँ नि है, फोकस मिलाउने भनेको चाहिँ एउटा कन्भर्जिङ पोइन्टलाई फिक्स गर्ने हो है, भ्याउँछ है। कन्भर्जिङ पोइन्टलाई हामीले फोकस भन्छौँ। फोकसदेखि मिररसम्मको डिस्टेन्सलाई चाहिँ फोकल लेन्थ भनिन्छ। म्याम म क्लासमा छु, एकछिनमा है म्याम। के भन्दो रहेछ फोकस भनेको तिम्रो चाहिँ कुनै पनि इन्फाइनाइटबाट आएको रेहरू एउटा पोइन्टमा केन्द्रित हुन्छन् भने त्यो पोइन्टलाई फोकस भन्छ। त्यही भएर पहिलो पोइन्टमा the focal length of plane mirror, the focal length of plane mirror is कति हुन्छ होला? कसैलाई आइडिया छ? यो स्कुलमा कोही कोहीले पढे हुन्छ। इन्फिनिटी हुन्छ है। त्यही भएर focal length of plane mirror is infinity हुन्छ। ल हेर है त यहाँ कसरी हुन्छ त।
हो सर, हो।
यो एउटा प्लेन मिरर छ, ध्यान दिऊ है सबैले, यो एउटा प्लेन मिरर छ, ठिक छ। यो प्लेन मिररमा मैले एउटा अगाडि एउटा अब्जेक्ट राखेको छु है, हेर है, यहाँ अगाडि के राखेको छु? अब्जेक्ट राखेको छु, ओ भन्ने अब्जेक्ट राखेको छु हो। त्यो ओ भन्ने अब्जेक्टको इमेज भनेको आई बन्छ यहाँ पछाडि, मिरर भन्दा पछाडि, ऐना भन्दा पछाडि बन्छ कि, ठिक छ। अब्जेक्ट ओ इमेज I, अब्जेक्टदेखि मिररसम्मको दूरीलाई हामीले के भनिन्छ त भन्दा डिस्टेन्सलाई यु भन्छ। यु भनेको अब्जेक्ट डिस्टेन्स भन्छ। अनि इमेजदेखि मिररसम्मको डिस्टेन्सलाई हामीले के भन्छ? भी भन्छ। यसलाई इमेज डिस्टेन्स भन्छ। हेर्ने हो यो भनेपछि यो अब्जेक्ट डिस्टेन्स हो, यो इमेज डिस्टेन्स हो। तिमीले ऐना हेऱ्यौ भने तिम्रो इमेज त ऐना पछाडि देखिन्छ है, ऐना पछाडि देखिन्छ भने अब के हुन्छ त हेर है त, अब के हुन्छ त भन्दा 1 by F is equal to 1 by U plus 1 by V भनेको यसलाई मिरर फर्मुला भन्छ है, यसलाई मिरर फर्मुला भन्छ, ठिक छ। यो मिरर फर्मुला भनेको चाहिँ तिम्रो सबै मिररहरूलाई अथवा सबै लेन्सहरूलाई युज गरिने एउटा फर्मुला हो। यो एफ भनेको फोकल लेन्थ, you भनेको अब्जेक्ट डिस्टेन्स, भी भनेको इमेज डिस्टेन्स। अब हेर है, अब अब्जेक्ट डिस्टेन्स you नै छ र इमेज डिस्टेन्स पनि युसँग बराबर हुन्छ। तिमी जति अगाडि ऐनाभन्दा अगाडि जान्छौ, तिम्रो इमेज पनि ऐनाभन्दा त्यति नै पछि जान्छ क्या। त्यही भएर यु बराबर भी हुन्छ, यु बराबर भी हुन्छ, तर यु बराबर माइनस भी हुन्छ क्या। किन माइनस भी भन्दा ऐनाभित्र हुने भएकोले माइनस भी भयो भने यो भनेको plus one by minus v हुन्छ क्या। माइनस भी भनेको यु है त। ल, अब यो वान बाई you र वान बाई you cancel हुन्छ। यो यु बराबर भी भएकोले मैले लेखेको है। यो माइनस किन लेखेँ भन्दा ऐनाभित्र हुने भएकोले यसलाई भर्चुअल भन्छ है। ठिक छ। भनेपछि one by F is equal to कति हुने भयो त भन्दा जिरो आउने भयो है। One by F is equal to zero आउने भयो। अनि वान बाई एफ जिरो आउने भयो भने F is equal to infinity आउने भयो। त्यही भएर focal length of plane mirror is infinity है त। ल, मैले नयाँ चिज पढाएको छु आज, एउटा रोटेसन अफ लाइट जुन चाहिँ हामीले स्कुलमा पढेका थिएनौँ, र focal length of plane mirror यो कन्सेप्चुअल क्वेसन हो, यो पनि नयाँ चिज हो तिमीहरूले। र यति नै पढाउँछु आज, यहाँ मेरो काम पर्यो एकछिन है। र नेक्स्ट क्लासमा हामी यही चिजलाई रिपिट पनि गर्छौँ र नयाँ चिज पनि केही पढ्छौँ। त्यही भएर एकचोटि घरमा हेर्ने है त। तिमीहरूलाई होमवर्क भनेकै law of rotation of light चाहिँ आफूले गर्न सक्ने भएर आउने
हस् सर।
है। आजलाई यति नै गरेँ मैले।
Okay.
Bye all of you.
Bye sir.
Okay sir.
Bye sir.
Sir.
Bye sir.